नमस्कार सम्पूर्णमा। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट घुमजोर बङ्गलो समष्टिको आज हामी सम्पूर्ण प्रतिनिधिहरू आएर हजुरहरूमा आज एउटा सानो प्रेस भेला गरिरहेको छौँ। र जुन हिजो मात्रै एउटा हाम्रो विधानसभा चुनावको फलाफल आयो है, जति पनि हाम्रो तिनैवटा विधानसभा क्षेत्रका विजयी उम्मेदवारहरूलाई हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट घुमजोर बङ्गलो समष्टिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। आशा पनि गर्छौँ उहाँले हाम्रो क्षेत्र अनि जातिको निम्ति अवश्य नै काम गर्नुहुन्छ। साथसाथै घुमजोर बङ्गलो समष्टिमा बीजेपीले 40% भोट पाएका थिए र हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले 35% भोट पाएका छौँ है। यो 35% भोट जुन हामीलाई आयो एकदमै इमान्दार भोट, साथै एउटा क्षेत्रीयतालाई बचाएर राख्छु भन्ने भोट हामीलाई आएको छ 35% भोट। र यस भोटलाई हामी शिरोपर राख्दै उहाँहरूले जुन सोच र जुन विचारले हामीलाई भोट दिनुभएको थियो, मत खसाल्नु भएको थियो, यो मतको हामी सधैँ कदर गर्नेछौँ र उहाँहरूको निम्ति सधैँ अघि आएर जुन प्रकारले अहिले हामी काम गरिरहेको छौँ यस काम हामी निरन्तर रूपमा गर्छौँ भनेर उहाँहरूलाई विश्वस्त गराउन चाहन्छौँ। साथसाथै जति पनि हाम्रो समष्टिमा खटिदिनु भयो हाम्रो सम्पूर्ण शाखाका प्रतिनिधिगण, साथसाथै हाम्रो क्याडर अनि हाम्रो शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको योगदान, उहाँहरूको सहयोगले गर्दा आज हामीले राम्रो मार्जिनले पार्टीलाई एउटा भोट दिएर सन्तुष्ट पार्ने कोसिस गरेका छौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी सम्पूर्ण बुथमा आएर शाखामा गएर हामी हजुरहरूसँग वार्तालाप गरेर भेटघाट पनि गर्नेछौँ। र हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट घुमजोर बङ्गलोको तर्फबाट हामी आफ्नो पार्टी कोअर्डिनेटर, चिफ कन्भेनर श्रीमान अजय एडवर्डज्यूलाई पनि हरेस नखाइदिने, हामी घुमजोर बङ्गला समष्टि हजुरहरूसँग सधैँभरि उभिरहनेछौँ, हजुरहरूसँग बस्नेछौँ भन्दै र जति पनि हाम्रो जितेका क्यान्डिडेटहरूलाई शुभकामना, शुभेच्छा दिन चाहन्छौँ। धन्यवाद।